आजको हाम्रो
ल
दाताबारे
बर्थडे ज्वाइँ भनौँ न, उहाँ चाहिँ बाबुराम राई, श्रीमती दीपा लिम्बू, खोटाङ, जाते ढुङ्गा, काउले, हाल बसोबास युके न्युयोर्कबाट होइन।
हजुर हजुर, जहाँ शङ्कर भाइ त्यहाँ गजबको मासु फ्राई।
हाम्रो शङ्कर भाइले एकदमै मलाई हौसला दिनुहुन्छ र म चाहिँ ल्याउने काम गरेर उहाँहरूले पकाइदिनुहुन्छ।
हजुर एकदम सम्झना बहिनीको फत्के अचार फेरि सम्झना नै रहन्छ क्या, जिन्दगीभरि सम्झना रहन्छ।
लागि फत्के अचार, आलु र अनि के अरे भन्छ तपाईँहरूको सबैको फेभरेट।
मेरो फेभरेट चाहिँ सुँगुरकै मासु हो।
आउनुहोस् आउनुहोस् दाजुभाइहरू पनि।
यो सुँगुरको मासुमा चाहिँ यो मुला मिसाउनु पर्ने थियो हौ।
होइन, सुँगुरको मासुमा मुला मिठो हुँदैन, कुखुराको मासुमा मात्रै हो।
ए कुखुरामा चाहिँ हो।
सुँगुरको मासुमा त लामो लामो लाप्रे साग, झन् त्यो पकाउँदा देखिँदा झन् कति लोभ लाग्छ होला है।
अनि उ त्यो किनामा, अनि किनामा मिसाउने हो र?
हजुर, किनामा नि मिठो हुँदैन। किनामा खाने तरिका सिकाउँछु ल।
ल
सागमा, रायोको सागमा किनेमा मिठो, सुँगुरको मासुमा लामो लामो एक हातको साग टप्प टप्प लायो भनेदेखि त्यो मिठो।
साग
आहा,
कुखुरा रायोको साग, अरू साग पनि सिमे साग पनि मिठो हुन्छ।
रायोको साग होला है दिदी? ए अरू साग पनि मिल्छ हो कुखुरामा?
कुखुरामा चाहिँ के?
कुखुरामा त मुला,
ए
ए कुखुरामा चाहिँ मुला मिठो हुन्छ?
कुखुरामा चाहिँ मुला मिठो, अनि ऊ पनि मिठो हुन्छ, के अरे के भन्छ लौका।
कुखुरामा दिदी?
कुखुरामा अस्ति लौका मिसाएर पकाउँदाखेरि सबैजनाले मिठो भयो भन्यो माथि क्या त नि।
लौका।
ए मिसाने।
अनि आज साग मिसाउनु भयो त अनि सुँगुरको मासुमा?
आज त सागको सिजनै छैन नि त मेरो भाइ।
ला
सागको सिजनमा त म पहिलो सिजनमै हप्तामै खुवाउँला तपाईँहरूलाई।
अनि फेरि निमा दाईको अर्को कोटेसन आउँछ, जाता सिधै नाना त्यता।
मेरो ए त्यो त जहाँ सिमाना त्यहाँ मासु भात खाना भन्ने।
अनि साग हाल्दा चाहिँ के आउँछ?
म अघिल्लो त्यो झिँगे माछा खान चाहिँ म आउन सकिनँ हौ दिदी। म आफै बिरामीमा 2 हप्ता
बिमारै छ सायद चाहिँ।
त्यो झिँगे माछा खानामा आउनु भएको भए त झन् तपाईँ छक्क पर्नुहुन्थ्यो।
भइसक्यो। मैले त्यहाँ कोटेसन त यस्तो दामी बनाएको थिएँ नि।
अनि झिँगे माछा खानामा ऊ शेखर भाइले 3 चोटि भात थप्नुभयो,
आमामामामामामा
कसले अरे दिदी?
कमान सिंह थालै झन्डै खाइसक्यो।
मेरो यहाँ अघि सोधेको थिएँ प्रश्नको, त्यसको उत्तर आएन दिदी।
हैट,
मासु भात खायो भनेर कमेन्ट अहिले बहुत चर्चामा पनि छ क्या दिदी।
ए भाइ, कमेन्ट त आउनै पर्यो नि त हौ।
त्यो त स्टार्टदेखि नै छ है दिदी?
त्यो त कमेन्ट त आउनु पर्यो नि, किन भन्नुहुन्छ नि?
हो,
कमेन्ट कसले गर्छ? एउटा ढुङ्गा नबोक्ने मान्छेले, एउटा पाइप काँधमा नछुने मान्छेले, ढुङ्गा माटो नछुने मान्छेले, जसले एक पैसा सहयोग गर्दैन उसले हो कि विरोध गर्ने?
हो।
विरोध गर्नेले गरिराखुन् न, केही छैन भाइ। दिने दाताले दिएको मनभित्रबाट आत्मा सन्तुष्टि हुनको लागि दिएको कुरामा के को आपत्ति?
अस्ति झिँगे माछा खाने पाएन आफूले, जसैले कमेन्ट गरे गरोस्।
जसुकैले जेसुकै भन्नुहोस्, बालै बालै फरर भन्छु म त, बालै फरर है।
यस पटकको श्रमदानको मजा आज खाना पाउने भए झिँगे माछा भनेर मैले लेखेको थिएँ। म आफै बिरामी भएर जानै पाएन। जसले कमेन्ट लेखे लेखोस् लेखोस्, आफूले खानु
त्यही त, जसले लेखे लेखोस्। 2 किलो झिँगो माछा अनि 31,000 पैसा बोकेर यहाँ श्रम संस्कृति पार्कमा खोज्दै आउनु भनेको सानो कुरा हो त
है।
त्यही त दिदी है।
होइन? त्यो हामीले मागेको हो त।
तर म आफैले खान पाएन।
श्रमदाताले त सबै खाए, झिँगे माछा खान पाएका छैनन्, ल्याउनुहोस् त भनेर भनेको त होइन नि। दाताले आफै लिएर आउनुभएको हो होइन त?
स्वच्छ हिसाबले भित्री मनदेखि दिएको।
सो इच्छा आत्मसन्तुष्टिको लागि दिएको कुरो हो क्या।
कमेन्ट गर्ने सबैलाई बोलाउनु।
म आफैले झिँगे माछाको पुरा कोटेसन बनाएँ, आफैले खान पाएन हौ।
कमेन्ट गरेर म त धन्यवाद भन्छु, म त धन्यवाद भन्छु।
तपाईँहरू नि आउनुहोस् खानु भन्नु।
आउनुहोस्, हामीलाई सघाउनुहोस् होइन त।
अब हामी मासु भात हेर्न जाउँ न कतिको पाकेको रहेछ
आज यो मुला चाहिँ केमा हाल्नुहुने दिदी?
अचारको लागि।
यो मुला चाहिँ सलाद खानामा पनि दिने, फत्के अचारमा पनि दिने होइन, सबैमा दिने।
ए अचार हो? ए ए
मुला साग भन्छ नि,
मासुमा पो हाल्नुहुने।
ऊ एउटा बोका र मेरो लुतुरे आइपुगे जस्तो छ यहाँ त, 2 बजी भर्खर
भर्खर बन्दैछ
अब यो
बन्दैछ।
मुला।
मुला खानुपर्छ।
मुला कति धेरै रहेछ यहाँ दिदीले यसरी काट्दैछ।
त्यस्तो अदुवा खाई सभा बस, मुला खाई वन पस, त्यसले गर्दा मुला अगाडि
मुला खाई वन पस्छ। मुला खाने हो भने वनमा यहाँनिर ढुङ्गा ओसार्न जाने हो।
त्यही त ढुङ्गा ओसार्न जाने हो।
आजको दाताहरू चाहिँ कता दिदी?
आजको दाताहरू चाहिँ धरान 13 निवासी हाल हङकङ हुनुहुन्छ।
हजुर
उहाँहरूको चाहिँ जन्मदिनको अवसरमा खुवाउनु भएको कमला दिदीको मार्फत होइन।
हजुर, आज जन्मदिन
हाम्रो दिदी आउँदै हुनुहुन्छ, उहाँहरूको नाम चाहिँ एक्चुअली मलाई थाहा छैन, उहाँलाई नै सोध्नु होला। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना,
उपलक्ष्यमा।
आज खाना खुवाउनेलाई
आज खुवाउनेलाई सुस्वास्थ्य दीर्घायुको कामना, उहाँलाई लामो आयु होस्, सुमीमा र पारुवाङले लामो आयु दियोस्, उहाँलाई सधैँ बिहानी बनाओस्, सधैँ धराने जनतालाई धराने मेयरलाई माया गरिराख्नु होला भनेर भन्न चाहन्छु।
कमल दिदी आउनुहोस् त। आजको दाता को हो?
धन्यवाद।
होइन, आज
नामसँगै भन्नुहोस् दिदी, यो राख्नु,
ल आउनुहोस् यहाँनिर, थाक्नु भएको छ।
त्यो तपाईँ त्यहाँ बस्नुहोस् त। आजको दाता को हुनुहुन्छ?
यो चाहिँ राख्नुहोस् न।
हजुर,
जन्मदिनको उपलक्ष्यमा खुवाउनु भयो अरे।
आजको दातालाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
चाहिँ राम राई हो, हाम्रो ज्वाइँ हो मेरो, यो पनि हुनुपर्छ, भान्सेनी हो नि।
ए तपाईँको ज्वाइँ हो? ए राम राई
अनि राम राई उहाँको ठेगाना पनि भन्नु पढेर।
हो त नि, त्यो त चाहियो नि त नि,
त्यो त चाहियो दिदी।
उहाँहरूलाई पनि
त्यो बिना त राम भने त धेरैजना छन् यहाँनिर।
राम राई अनि हाल के।
ए
अनि अहिले खाजा चाहिँ बल्ल आज खाजा पनि दह्रो, आज ढिलो खाना खानु आउनुहुन्छ होला, चिउराले अलिक टिकाउ होला जस्तो काम दह्रो गरिन्छ भन्नुहुँदै थियो।
हेलो, त्यो के सामान माग्छ होला, यो लोबेटको मुनि 5000 पैसा तोडिदिएको छ है, अघि भनिरहेको थियो उठाइदिएन।
चिउरा फेरि भुँडीमा छिटो डाइजेस्ट हुँदैन है,
ढाडिन्छ नि त।
लोबेटको त्यहाँ 5000 पैसा तोडेको
अनि त्यही भएर
बिहानको खाजा चाहिँ चिउरा दिनुभएको?
चिउरा, भुजिया, पापड,
आएको छैनन्?
जुस।
जुस,
ओहो,
ए आएको छैनन् कोही पनि?
अब खाजा चाहिँ फेरि उसले है
खाजाको दाता चाहिँ अर्कै हो दिदी,
दाताले हो।
बिहानको खाजा चाहिँ अरूले खुवाउनु भएको?
हजुर, अब खाना चाहिँ राम राई र उहाँको मिसेस, उहाँको अब कन्टिन्यू जान्छ जस्तो छ।
त्यहाँ मुनि छ है, सामान चाहियो भनेदेखि जाउँ
ए
एभ्री स्याटरडे दिदी।
किन्नु भनेर भन, मसँग
खाजा चाहिँ खाना अब हाम्रो सल्लाह हुन्छ शिव नाना बहिनी, ए नाना होइन मेरो त बहिनी हो, म चाहिँ नाना नाना नाम होला भनेर शिव बहिनी,
हजुर, होइन शिव नाना भने त अब नामै रह्यो नि त नि।
शिव नाना नाम रह्यो।
नाना नाना भनेको त कुनै नाता भएन क्या यहाँ।
होइन, म त सबैको नाना, मलाई त
दिदीको नामैमा शिव नाना आउँछ क्या,
शिव नाना भनेको नामै भइदियो अब क्या।
नामै हो।
नाम खोजेको कि यहाँ डाटा नभएर गए
त्यही भएर
ए
जस्तो छ एकछिन है।
भन्नाले खाजा चाहिँ अलगै दाताको, खाना अलगै होइन दिदी?
हजुर, उहाँ चाहिँ नामभन्दा उहाँले एड्रेस भन्दा राम्रो के
के हो त्यो?
एड्रेस त चाहिन्छ, सकभर राम्रो हो।
यहाँ चाहिन्छ, म दिने कोसिस गर्दैछु ल।
मै शिव नाना दिदीले मै खानु हुँदैछ, हेरौँ न।
म मुही खाँदैछु।
ओ my God, गर्मीमा हेर्नु
यो मुही कस्तो खालको भने नि, हामी हाम्रो श्रमदातालाई खाना पकाउँछौँ नि होइन, अब उफ्रिन्छ, उफ्रिएपछि त अब हामी त्यसलाई खारो फाल्दिनौँ।
मै कि मै उता त होइन, मर्चा मिसाएको मै।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो भाउजू साहबले त एकदम मिठो मुही बनाएर मिठो रहेछ।
मैले
भाउजू, हाम्रो पत्रकारहरूलाई पनि चखाउनु पर्छ।
आहा
आजको
आजको हाम्रो
ल
दाताबारे
बर्थडे ज्वाइँ भनौँ न, उहाँ बाबुराम राई, श्रीमती दीपा लिम्बू, खोटाङ, जाते ढुङ्गा, काउले, हाल बसोबास युके न्युयोर्कबाट होइन।
हजुर हजुर,
उहाँले चाहिँ
युके न्युयोर्क होइन होला हौ, युएसए चाहिँ होला।
युएसए चाहिँ न्युयोर्क होला।
न्युपोर्ट रहेछ, हेर्नुहोस् त,
ए न्युपोर्ट, न्युपोर्ट, ए न्युपोर्ट, युकेको न्युपोर्ट।
ए न्युपोर्ट,
न्युपोर्टबाट उहाँले चाहिँ एकदमै खुसी हुनुभयो आज।
हजुर
मैले हिजो के भनेको थिएँ भने खाना दिपा के अरे एकदमै धेरै हुन्छ होला भोलि, किनभने यहाँ हाम्रो अलिकति होइन बाढी पहिरोले, अनि हाम्रो मेयर साहब पनि अब चाँडै युके आउँदै हुनुहुन्छ, भेट्नु पनि
क्षति गरेको।
हजुर
पर्छ है, तिमीहरू गएर लाइभ हेर्नु पायो होइन। त्यसकारण आज एकदमै 1500-1600 जनाको खाना बनाउँदैछु।
आज
आम्मामा,
don't worry, पुग्छ, पुगेन भने उति तेल किन्नु पनि पठाइहालेँ, पुगेन भने हामी थप्छौँ, राम्रो खाना दिन्छौँ है।
ए
अनि उहाँलाई चाहिँ अब विस गर्नु पऱ्यो होइन, happy birthday to you Ram भाइ, राम जय सीताको फलिफाप होस्, यसरी नै दिखाने हुँ।
हाम्रोतिरबाट पनि।
भनेपछि उहाँले आज बिहानदेखि यहाँ काम गरिरहेको लाइभ पनि हेर्दै हुनुहुन्छ।
सायद हेर्दै होला। मैले चाहिँ अघि हिजै भनेको थिएँ, मलाई थाहा हुन्छ, एरिया थाहा हुन्छ, यो एरियामा
हजुर
ए
यस्तो यस्तो भएको बेला खाना धेरै चाहिन्छ, यो ठाउँमा खाना धेरै
हजुर हजुर
हो,
हुँदैन। मैले चाहिँ हिजै भनेको थिएँ, मलाई चाहिँ अब त्यो धेरै गरेर थाहा भएको छ र मलाई थाहा थियो आज धेर हुन्छ भनेको थियो, धेरै भयो, हिजै मैले भनेको थिएँ।
हजुर हजुर,
अनि जे होस् आजै 10 बाल्टिन 12 बाल्टिन जुस
जुस नै त्यति ओसार्नु भयो।
बिक्री भयो मजाले।
10-12 बाल्टिन दिदी, 10-12 बाल्टिन नै।
हजुर, ट्याङ्क फिटेको रियोले अलिकति तिर्खा पनि मेट्दैन,
फेरि आज गर्मी थियो है।
हजुर
अनि त्यो रियो फेरि पुग्दैन नि, मान्छे
हो,
हो हो
धेरै हुँदा।
फेरि आज
हो
अनि मैले चाहिँ टेक्निक गरेँ, अनि चिउराले गर्दा आज खाना खानु पनि ढिलै आउँछ मान्छे होइन,
कस्तो गर्मी थियो है दिदी।
भनेपछि हजुर हजुर
दाताहरू श्रमदाताहरू होइन, श्रमदान गर्नेहरू आज काम राम्रो हुन्छ, खाना टिकाउ हुन्छ होला सायद।
भनेपछि आज 1600 जनाको अन्दाजमा पकाउँदै हुनुहुन्छ लगभग।
हजुर, यहाँ अब हाम्रो शिव बहिनी सलाद काटेको काटेकै, त्यहाँ मासु
हजुर
हजुर।
पकाएको पकाएकै।
पकाएकै।
अब म यहाँ सल्लाह गर्छु, मेरो बहिनी उहाँ बहिनी दिपाले के भन्नुभएको छैन है ज्वाइँले।
सल्लाहले यहाँ मेरो ठेला उठेको छ मासुले।
हजुर हजुर
अनि पुगेन भने त्यहाँ टेम्पू बोलाएर सामान लिनु गइहाल्नु, मजाले खुवाउनु भनेको छ।
ए हजुर
अब मासु पुग्छ पुग्दैन, मासु किन्नु पऱ्यो भने अब किन्नु जाने सेवारो।
हजुर, अब अन्दाज गर्दै गर्दै हुनुहुन्छ।
नजिक पनि छ नि त होइन दिदी यहाँदेखि त?
हजुर हजुर नजिक छ, मान्छे यसो खटो गर्नुपर्ने।
हजुर
अनि त्यहाँबाट अहिले खाना अब त्यहाँ काम थालेपछि त्यत्रोजनालाई अब खाजा दिँदै दिन गयो।
फेरि आज
अब यहाँ गर्छु। अनि हाम्रो सरितालाई अमरहाट खाजा चाहिँ मेरो 2-3 चोटि अब बहिनीसँग सल्लाह हुन्छ, हाम्रो शिव बहिनीसँग खाजा चाहिँ मेरोबाटै गर्नुपर्छ होला, किनभने उहाँहरूले 20,000 त खर्च हुँदैन क्या, उहाँले त्यो गराइदिनु भनेको थियो।
हजुर हजुर।
त्यहाँबाट खाजालाई रोकेको छु, अब अर्कोचोटि पनि दिने, पुग्यो भने अर्कोचोटि पनि दिउँला होइन, किन खाजामा एकैचोटि धेर खर्च गर्ने होइन।
ओके
सरितालाई धन्यवाद छ, तिम्रोबाट चाहिँ जहिले पनि अब खाजा चाहिँ कन्टिन्यू जान्छ होला।
हजुर। ए
र हाम्रो सरिता जस्तो अहिले खाजा उहाँले उयो स्पोन्सर गर्नुभयो नि, उहाँबाट चाहिँ फेरि नेक्स्टमा यस्तै खाना छ, मासु भातै खाना छ।
हजुर
अनि उहाँले पन्जा 100 हाम्रो श्रमदाताहरूलाई चाहिँ ढुङ्गा बोक्दा सेफ होस् भनेर
ए अघि डिस्ट्रिब्युट गर्दै थियो दिदी त्यता।
हजुर
110-20वटा पठाइदिनु भएको छ सरिता राईले, ए सरिता लिम्बू अमरहाटबाट।
हजुर।
अनि अस्ति माछा शिवनानाले पनि खुवाउनु भएको थियो है उहाँले अस्ति पर उस कोकामा,
हजुर।
अघिल्लो हप्ता।
त्यो देखेर माछा मन पराउनु हुँदो रहेछ, म पठाइदिन्छु भन्नुभएको छ।
ओ ओहो,
ए उतै बाहिरैदेखि दिदी?
आहा ताली
ल
भनेपछि अर्कोबाट फेरि माछा खान पाउने भयो दिदी।
माछा फेरि मासु
माछा मासु अर्कोबाट त म पनि ताकेर जानु पऱ्यो माछा खानलाई।
हेलो
आउनुहोस् है।
अघिल्लो हप्ता बिरामीहरू आउन सकिनँ, बल गरेर यसपटक चाहिँ यहीँ भयो।
हजुर अब असिन र पसिन अब यस्तै काम गर्नेको
माता बहिनी।
हो
हजुर हजुर।
है, पसिना बगेको बगेकै छ, गर्मीमा काम गर्नै पर्यो।
गर्मीमा।
अनि अब यस्तै भयो।
ल दिदी अनि के भन्नुहुन्छ?
ल धेरै धेरै धन्यवाद जसले खाना खुवाउनु भयो होइन।
ल ल आउँछु ल। तपाईँ जानु भने यता
अन्तिममा भन्नुहोस् न दिदी, यसरी दाताहरू धेरैजनाले हेर्दै हुनुहुन्छ, धेरैजनाले खुवाउने चाहना इच्छा होला, सम्पर्क नहोला, त्यस्ता व्यक्तिहरू पनि होला, के भन्न चाहनुहुन्छ?
टेलर बहिनी, टेलरमा छोडिदिनु न, टेलरमा।
कतिपयको बर्थडे अब आगामी दिनहरूमा लाइनमा होला, फेरि पनि म मेरो बर्थडेमा खुवाउँछु भन्ने चाहना होला, त्यस्ता व्यक्तिलाई पनि भनिदिनुहोस्, आह्वान गरिदिनुहोस् तपाईँले खाना खुवाउनको लागि।
विशेष गरेर आज हाम्रो राम ज्वाइँ दिपा बहिनी होइन, र उहाँहरूले त आफै खोजेरै होइन दिनुभएको हो। अनि सरिता बहिनी अमरहाटको उहाँले पनि मलाई, मेरो बहिनीहरू नै हो, तर आफ्नो आफ्नो व्यस्तताले हामी टाढो थियौँ, फेसबुकमा सर्च गरेर हाम्रो यो कुरा भयो।
हजुर
उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन, श्रम दाताहरूलाई चाहिँ अन्नदान गरिदिनु भएकोमा होइन।
हजुर हजुर
र तपाईँहरूले टाढै बसेर पनि श्रमदान गरेको अनुभव हुन्छ हामीहरूलाई होइन, तपाईँहरूले माया गरिदिनु भएको छ। त्यस्तै अब तपाईँहरू होइन साथीभाइ दिदीभाइ दिदीबहिनीलाई इच्छा भएमा होइन ठिकै छ, अब के अरे गर्नुभयो भने हामी यहाँ ल्याएर प्रत्यक्ष रूपमा तपाईँहरूको खानाहरू हामी जस्तो खालको भने हामी त्यस्तै खाले हामी श्रमदाताहरूलाई खुवाउनेछौँ। इच्छा भयो भने कन्ट्याक्ट पाइहाल्छ, सासा लिम्बू फेसबुक छ होइन, कन्ट्याक्ट गर्दा हुन्छ।
हजुर।
अनि फेरि फेरि पनि गरिदिनु होला। नमस्ते, धन्यवाद। हाम्रो पत्रकार भाइ बहिनी खै च्यानल यता फेरि जहिले तहिले
ल धेरै धेरै धन्यवाद।
तपाईँलाई पठाउँछु भरे
अब यहाँनिर सयौँ च्यानल छ होइन, तपाईँले इनबक्स भइरहेको हुन्छ, हेर्दै गर्ने, त्यसलाई सेयर गर्दै गर्नुहोस्।
तपाईँहरूको च्यानल भनिदिनुहोस् भाइको।
मेरो चिसे फायु हाम्रो मातृभूमि।
चिसे फायु। अब यो बोल्दै जाँदा चाहिँ कण्ठ हुँदो रहेछ है।
हजुर हजुर
चाहिँ ऊ डाँफे बल्ल चिने होइन, अरूहरू त पहिले चिने।
हजुर
तपाईँको चिसे फायु भन्नुभयो, चिसे फायु तपाईँको च्यानललाई पनि सब्सक्राइब लाइक गरिदिनु होला होइन।
हजुर हजुर।
यहाँ दैनिक खबर नेपाल हाम्रो बहिनीलाई पनि लाइक सब्सक्राइबर सेयर गरिदिनु होला।
दैनिक खबर नेपालदेखि
ल धेरै धेरै धन्यवाद तपाईँलाई।
तपाईँलाई धन्यवाद। कमला दिदीलाई।
ल अब हामी यता
अब यहाँ मासु
खाना हेर
मासु पाकिरहेको,
तेल छैन।
कमला दिदी,
कस्तो मासु पाकिरहेको छ देखाउन चाहन्छु।
दिदीले चाहिँ टमाटर काट्दै हुनुहुँदो रहेछ अचारहरूको लागि होला।
यता टमाटर काट्दै हुनुहुन्छ, अनि आहा चना, मुलाको चना त ओइ चना हिउँ जस्तै बनाउनु भएको रहेछ उहाँहरूले। मुलाको चना तयार गर्दै हुनुहुन्छ। यतातिर कोपीको चाङ, आलुको चाङ, चाङका चाङ, अनि यतातिर आहा जहाँ शङ्कर, जहाँ शङ्कर भाइ के हो खै त्यो कोटेसन, त्यहाँ गजबको हुन्छ मासु फ्राई।
खोइ म बिर्सेँ।
मैले भन्थेँ नि आज
दाताले
दियो भने पो हुन्छ त, अनि त्यसो भनेर पनि हुँदैन।
दाताले दिइरहनु भएको छ।
अनि शङ्कर भाइको हातले कति टेस्टी बनाएको हुन्छ नि त। अनि
जहाँ शङ्कर भाइ त्यहाँ गजबको मासु फ्राई।
हाम्रो शङ्कर भाइले एकदमै मलाई हौसला दिनुहुन्छ र म चाहिँ ल्याउने काम गरेर उहाँहरूले पकाइदिनुहुन्छ।
हजुर एकदम हो,
पकाउने मान्छे छैन भने ल्याइँदैन फेरि।
ल्याएर मात्र भएन नि, पकाउने पनि हुनुहुन्छ।
अनि हाम्रो उहाँ
उहाँ
उहाँ पनि रेगुलर।
हामी सबैजना सम्झना बहिनी
नियमित रूपमा पकाउनुहुन्छ।
यो चाहिँ के हो?
सम्झनाको फत्के अचारको सम्झना,
अचारको लागि?
होइन, आलु र कोपीको लागि चाहिँ
ए
सम्झना बहिनीको फत्के अचार फेरि सम्झना नै रहन्छ क्या, जिन्दगीभरि सम्झना रहन्छ।
हाम्रो यहाँ
यता फाक्सा रहेछ आज।
खाक्सा चिकन पनि छ।
आज फाक्स्या क्याम्पेन छ,
ल बनाएर आउनु, 10 रोटी भए पनि पुग्छ।
ओ my God, लु
गजबको मासु फ्राई, सम्झना बहिनीको अचार जिन्दगीभरि सम्झना रहिरहन्छ।
हेर्दै अहिले खाम खाम है दाइ। नामै सम्झना।
छकछक्क रेलको इन्जिन सम्झना आउँछ दिनदिन, यो फत्केको सम्झना सधैँभरि रहिरहनेछ।
ए चिकन पनि रहेछ।
अनि यता चिकन पनि आहा ड्राई भइसकेको रहेछ।
यता टमाटर, खर्सानी,
यतातिर रातो टमाटर, हरियो खोर्सानी, आहा खाना पनि तयार भइसक्यो।
दाल दाल
दाल दाल खाना पनि भइसकेको छ, एउटा दुईटा सबै सबै एक भाँडा दुई भाँडा तयार भइसकेको रहेछ।
लो तिन भाँडा भात अरे,
तिन भाँडा बनाइसकेको रहेछ।
तिन भाँडा
आज लगभग लगभग 1600 जनालाई अन्दाज गरेर पकाउनु भएको छ। अनि जो दाताले हङकङमा होइन युकेमा हुनुहुन्छ है,
फाक्सा युकेको होइन कमला दिदी, युकेबाट दाताहरू जन्मदिनको उपलक्ष्यमा
युकेका दाताले आज जन्मदिनको उपलक्ष्यमा आज
होइन, यहाँ सोचेको भन्दा मान्छे धेर छ हौ, 1500 मासु छैन भने लिन जानुपर्ने।
अझै
पुग्छ होला दिदी।
विचार गर्नु है,
1500लाई पुग्छ अहिले?
यसले अब पुग्नु पर्ने।
बाँडेर खाउँ।
शङ्कर गुरु पुग्छ 1500लाई अहिले? पुग्नु त के पुग्थ्यो र त त्यसो त।
पकाउनु ल्याउनु केही छैन, तिम्रो टाइम भयो।
यस यस
वान मन्थ झोल।
खान्छ।
त्यसो त एकजना बराबर एक किलो पनि कहाँ पुग्छ र, होइन र? होइन र, मान्छेले दिनु पर्यो नि।
उहाँहरूले त अलिक धेरै नै खानु भनेछ, तर सोचेको भन्दा धेरै भएपछि अब पकायो भने चाहिँ अब पकाउनु भ्याइँदैन होला, टाइम पनि गयो। यतिको पनि धेरै छ, पुग्छ होला।
पुग्छ होला दिदी।
किनभने
चिकन पनि रहेछ नि त।
त्यसो त एकजना बराबर एक किलो पनि के पुग्थ्यो र त नि? अब त्यो पनि सुँगुरको मासु 40
40 केजी छ।
40 केजी।
केजी।
आज चाहिँ अलिक नयाँ आइटम पर्कहरू धेरैको डिमान्ड पनि भयो।
हजुर।
अब हामीले चिकन खाँदा खाँदा पर्क लगाइदिएको मैले। हाम्रो बर्थडे
भेराइटी, कहिलेकाहीँ पर्क, कहिलेकाहीँ माछा, झिङ्गे माछा।
भए त कति खुसी हुनुभएको छ त्यहाँ। हाम्रो श्रमदाता भएर हिजै रमाउँदै हुनुहुन्थ्यो मनको धनी।
लु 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 लु।
कमला नाना उहाँ चाहिँ सुँगुरको
अब कमला दिदीको लागि म बनाउँछु अब फेरि अब अर्कोबाट।
फेरि सुँगुर खाना पकाउने फेरि हुँदैन, सबैजनालाई हामीले चलाउनै सक्छ हात यहाँ।
सुँगुर खाना भन्दा फेरि
सुँगुरको दाना होला नि फेरि, सुँगुरको खाना, सुँगुरको दाना होला नि।
यो टिमवर्क भनौँ न, टिमवर्कले गर्दा राम्रो भइरहेछ होइन सबैजना।
अन्त हजुर
म त यहाँ आएपछि त अर्कै संसार लाग्छ।
हो
एकदमै सहयोगी मन भावना भएको हाम्रो श्रमदाताहरू। हामीले खाजा खुवायौँ, हजुर क्लोज गर्ने बेला थालै त्यहाँ 200 वटा थियो, टिपटाप त गऱ्यौँ, कसले बोक्छ बोक्छ।
वनभात जस्तै हुन्छ
त्यो महिलाहरू सोर्नु पर्ने, त्यहाँको भाइहरू आएर टुई टुई बोकेर ल्याइदिइहाल्यो। कति सुविधा हामीलाई होइन, त्यो पनि
सबै है।
ए हो हो
सुविधा भन्नुपर्छ।
यो अब बानी परिसक्यो दिदी, जहाँ फोहोर छ फोहोर गर्नु हुँदैन भन्ने बानी भइसक्यो, व्यवस्थापन गर्नुपर्छ
एक वचनमा हुँदैन। तपाईँ सक्नुहुन्न होला बाँडेर बोक्नु न भनेको सक्छु भनेर सबै ल्याउनु भयो दुईजनाले, थोडा
अब
ए
थेरा सामान होइन।
है।
त्यही भएर यहाँ जति पनि आउनुहुन्छ उहाँहरूको मन चाहिँ एकदमै
सफा
सफा एकदम सहयोगी भावना
हाम्रो सहयोगी भावना चाहिँ हामीले फेरि मेयर साहबबाट पनि धेरै सिक्यौँ होइन, हाम्रो नगरको पिताबाट उहाँको लेसनबाट चाहिँ हामीले फलो गर्दै सबैले मान्दै आइरहेछौँ होइन।
है, जस उहाँले सिकाउनु भएको पाठ भनौँ न,
उहाँको
राम्रो कुरोको फलो गर्नैपर्छ हामीले, होइन दिदी?
हजुर उहाँले अनुशासन सिकाउनु भएको, यत्रोजनाले अनुशासन मान्नुहुन्छ क्या, खुसी लाग्छ। त्यो भएर काम गर्नु सजिलो हुन्छ।
शङ्कर भाइले नुन हाल्दै
सजिलो
हाम्रो एक छाक खाना यति आदि जोगाएर पठाइदिनु भएको हाम्रो
तर
दुःख गरेर पसिना,
अन्नदाता बाहिरबाट पैसा कसको पनि अहिले धेर हुँदैन होइन, आफ्नो खानाबाट कटौतीबाट मन ठुलो भएको हाम्रो श्रमदाताहरूलाई चाहिँ उहाँहरूले खाना पठाइदिनुहुन्छ होइन।
तर मन ठुलो हुनु पर्यो। हजुर हजुर।
उहाँहरू जस्तोलाई चाहिँ पिर नगर्दा हुन्छ। हामीले काम राम्रो गरिरहेछौँ, तपाईँहरूले
तर दुःखको कुरा दिदी फेरि अब हिसाब खोजिहाल्नुहुन्छ त के गर्नु?
हिसाब त यतिमा अब टाकटुक हाम्रो यहाँ 50,000 पठाएछ, अनि अब यहाँ हिसाब गर्ने हो, उब्रेको पैसा फेरि अर्कोचोटि खुवाउने हो।
हजुर जोडिदिने हो।
वाह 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 वाह
ल हेर्नुहोस् त,
अब मासु नै गइहाल्यो 25,000, अनि तेल भुटुन कता, खाजा उता त्यता, अब यता उतैमा 10 15 5,000 उब्रियो भने मलाई चाहिँ सानो जस्तो यहाँ अचानक मेयर साहब आउनुहुन्छ नि अथवा ढोकामा जानुहुन्छ नि, त्यहाँ पकाएर हिँडिहाल्छु, खुवाउँछु, त्यसरी गर्छु क्या, म्यानेज गर्छु।
ओरे लु ए ल ल दिदी धन्यवाद।
ल हाम्रो शङ्कर भाइले अत्यन्त मेहनतको साथ उहाँ फेरि यस्तो हो नि त
बेस्ट कुक शङ्कर भाइ।
शङ्कर भाइ त लक्की हाम्रो मेयर साहब लक्की लाग्छ क्या,
आमामामामामा। हजुर हजुर एकदम
हो त्यही त, यति सपोर्टर होइन शङ्कर भाइ?
को राम्रो मनको धनी मनको। मलाई फ्याट कुरा भनिदिन्छु कि दबाउने कुरा गर्दिनँ।
हजुर
यति खट्दाखेरि हामीले उसलाई कति पैसा दिनुपर्छ,
हो हो नि, हो
हो त नि।
हामी थोरैमा पाउँदैनौँ, तर उहाँले अझै धेरै सहयोग गर्नुभएको मलाई फिल हुन्छ है।
हो नि, हो
हाम्रो यो बहिनीहरूले होइन,
पक्कै नै।
हो।
उहाँहरू जस्तो मान्छे चाहिँ अब यो देशमा होइन खै जन्माउँछन् के हो चाहिँ।
अब बल गर्नुपर्छ, यस्ता सपुतहरू जन्माउनलाई बल गर्नु पऱ्यो सबैले।
मनको धनी हुनुपर्छ।
उहाँ सम्झना, यता शङ्कर भाइ, ओहो एभ्री विक है, एभ्री विक।
हजुर हजुर। सम्झना, शङ्कर, कमला है, अनि शिव,
हामी चाहिँ फेरि खास गरी भन्दाखेरि चाहिँ नाना पनि देश विदेश घुमेर आउनुभएको, म पनि देश विदेश घुमेर
पार्वती, सबै
हो
आइसकेको हो।
सबै अनुभवी मात्र।
उहाँ 10-11 वर्ष विदेशमा खट्नु भएको, म 7 वर्ष खटे हो।
हजुर हजुर,
अनि त्यही भएर पनि हामीलाई दुःख र सुख भन्ने चाहिँ के हो भन्नु।
सबै थाहा भइसकेको।
सबै थाहा भएको।
सम्झना बहिनी पनि डरै हो, मानेकै हो नानी,
सम्झना बहिनी, सम्झना बहिनीको अचार चाहिँ जिन्दगीमा सम्झना रहने भयो अब।
योगदान गर्नुभएको छ।
जिम्मेवारी कामहरू
अनि आज यो सुँगुरको मासु चाहिँ नबिर्सिने खालको बनाएको। यो फेरि मैले सुँगुरको धनीलाई वार्निङ दिएको, मासु चाहिँ करङको हुनुपर्छ।
करङ करङको।
मासु छान्नेमा नम्बर 1 म हो होइन, म अरूले छानेको मासु खाँदिनँ।
हजुर हजुर।
समीर भाइलाई अगाडि नै भनेको मासु राम्रो हुनु पर्यो, पिस पनि टकटक हुनु पर्यो भनेको राम्रै बनाएको। 2 दिन अगाडि सुँगुर सर्टेज छ धरानमा,
है यति बेला सुँगुर सटेछ।
सर्टेज पुरै सर्टेज। 2 दिन अगाडि बुकिङ,
वाह, भनेपछि अर्कोपल्ट पनि सुँगुरको मासु पकाउनु पऱ्यो भने त अग्रिम अर्डर गर्नुपर्ने रहेछ त्यसमा सुँगुरको।
फेरि I'm ready अरे नि। इङ्ग्लिस मिले कि मिलेन,
इङ्ग्लिस मिलेन तपाईँ।
ल
अब हाँस उठेर मरे बोकेर।
ल, सुँगुरको मासु धरानमा सटेछ रहेछ।
यस्ता भाइ छ बाटैमा तेल छैन भनेको लिएर आइदिनु भयो।
ओहो ल, सामान ल्याइदिने हेल्परहरू साथीहरू यसरी आउनुहुन्छ।
हाम्रो यस्ता यस्ता पत्रकार भाइहरू पनि छन् है यहाँ।
के भएको र?
नै है अहिले तपाईँलाई
दर्शक मित्रहरू, आजको श्रमदातालाई
म यता जान्छु ल।
सहयोग गर्नुभएछ उहाँले।
खाना युकेबाट जन्मदिनको अवसर पारेर खुवाउने काम भएको छ
कति गर्नुहुन्छ?
हाम्रो धरानकै नाना सबै श्रमदाताको आमा
र यसरी आफ्नो
आमै आमा भएको घर आमा छ कका।
कमाइबाट कटौती गरेर श्रमदाताहरूलाई खाना खुवाउनु भएको छ। लगभग आज 1600 जनालाई अन्दाज गरेर खाना पकाएको जानकारी दिनुभएको छ। आज 1600 जनाभन्दा पनि ज्यादा हुनुपर्छ भन्ने कुरोहरू अनुमान गरिएको छ। दर्शक मित्रहरू, यति बेला तपाईँ हाम्रो मातृभूमि अनि चिसेफाई अनलाइन टिभी दुइटै मेरो च्यानल हो र मेरो च्यानल केही गडबडी भएको कारणले गर्दाखेरि मैले हाम्रो मातृभूमि चलाउन थालेको छु। अनि केही दिनदेखि लगभग लगभग 2 हप्ता भयो अलिक बिसन्चो भइरहेको थियो। त्यो हिसाबले पनि अलिकति मेरो स्वरमा समस्या आएको छ र आशा छ मन पराइदिनु हुनेछ आजको यो भिडियो। अनि मेरो नयाँ मातृभूमि च्यानल छ, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला। चिसेफाई छ, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई सेयर गरिदिनु होला।